Good morning from Panchthar. बिहानै आलु चाहिँ देखाइदिउँ न। बाफ्रे, अन्त यति बिहान बिहानै किन सिन देखाएको भन्नुभएको र? गोबर लिन जाँदैछु म त माथि खड्का गाउँतिर। हामी चाहिँ साथीहरू वस्तु पाल्दैनौँ, बाख्रा मात्र पाल्छौँ। अनि गोबर त चाहियो घर लिप्न, त्यही भएर गोबर पनि लिएर आइसकेँ। काकीले दुध पनि ल्याइदिनु भएछ। अब काम सुरु। ल, मेरो चप्पल कता गएछ? ए, यतै त रहेछ है, तेरिका। सक्यो। अब चिया पकाउने हो, दुध पनि पाकेर भ्याएछ। यहाँनिर मेरो लागि चाहिँ चिउरा दुध भिजेको छ कि ओभरै भोक लाग्यो आज, पानी भरेर जान्छ कि। मम्मीको लागि चिया बन्दैछ, मैले चिया पिउन छोडिसकेको छु। अर्को चाहिँ कति साह्रो, कुनैको टाउको अगाडि, कुनैको पुच्छर, दिक्क लाग्दो गरिरहेको। दाल राख्नुपर्ने छ हौ। अब कमिलाले अट्याक गरेछ सबै चिउराभरि। झाडु लाउनै बाँकी छ। आजभोलि म बिहानभरि सुत्छु हौ छ्या। अहिले चाहिँ 8 बजिसक्यो, बाबु चाहिँ उठेको छैन। अन्त मेरो चाहिँ आज चाहिँ यही दाल पकाउने, यो दाल अनि गुन्द्रुकको सब्जी बनाउने हो। तपाईँहरूलाई त थाहै छ साथीहरू, बिहान र बेलुकाको चाहिँ मेरो यस्तै नै हुन्छ कामहरू। यस्तो तकडा घाम लागेको छ। अब यो दाल जस्तो राखी झर्छु, तल आगो फुकेर चारो बसाउनु पर्यो। आज हाम्रो बुवा हुनुहुन्न घरमा। अब आगो फुकिन्छ। मेरो एलेक्स आज उठेको छैन। यो चल्लाहरू पनि अनि थुङ्ने छोपेर कि आज त चुपचाप छ त। अनि पछि 8 बजेर 20 मिनट भइसक्यो। मैले ढोका खोलेको उठिनिस निन्द्रा पुग्यो? हँ, छिटो निस्क। औ नआउने, छोडेर जाउँ। औ यत्रो बेरसम्म सुतेर पनि हुन्छ। निन्द्रा पुऱ्यायो बेबी? के अझै पुगेको छैन कि अझै सुत्ने? अझै सुत्ने? सुत्ने भने त म छोडेर जान्छु त होला। नजानु माया। बेबी भन्ने उठिसक्यो। लु हिँड, चारो पकाउनुपर्छ अब तल। कहाँ कुदेको? औ दाल पाक्दै गर्छ। तिमीले यो किन यत्तिकै फालेको? मेरो हातहरू चाहिँ यस्तो छ र पनि मलाई सरसफाइ मनपर्छ, आफ्नो चाहिँ छैन फेरि। लु हिँड जाऊ तल गोठमा हिँड न। यत्रो खतरा घाम लागेको छ।
यति नाथेले पनि हिँड लु, मलाई हेप्छ हौ। यहाँ अलिअलि भए पनि काटिराखौँ। ल ल, एलेक्सको त फेरि यहाँ
रहेछ हौ। यसको मान्छे त के हुँदैन रहेछ हौ, गाले हुँदैन है। छिछिरो छिछिरो भनाएको लु
पर नजाऊ, आगोमा पर्छ।
छ्याछ्यारो छ्याछ्यारो
हाम्रो दाल पनि पाको कि
छ्याछ्यारो छ्याछ्यारो।
भरे सबै के भन्छ, डढी गयो भने त छैन।
पानी धेरै माथिमा।
ओ my God,
कुन महिनामा अहिले सुरुदेखि यहाँ मेरो बाजेले माथिको गर्दाखेरि सबै झिक्र लगाइदिएर झिक्क दिइहाल्यो। त्यो साह्रो झिक्र नलाएको भए त त्यो कारणले नि तेरो बाजेसँग त कति नि डाँट्ने कन्छ, भोलिमा नलाउनु भन्दा सुन्दैन है।
यसको मुख चाहिँ नि म अहिले फोहोर, त्यता फोहोर
ए असैरो भन्छ
त्यस्तो गनाउँदैछ, सुन्दैन हौ।
छ्यारो यसले बोकेरै गएको जस्तै गर्छु भन्दै आउँदो होला नि त।
छि, त्यता जानु हुँदैन, हिलो। ल अहिले चाहिँ चारो अलिकति काटेर ओरेर दाल पाक्यो, अन्त खाना चढाइरहेको छु मैले। अब दाउरा पनि लिएर त आँगनमा सुकाइदिनु पऱ्यो, अलिक घाम लाग्छ नि त हो त झाडीभन्दा। आमा यस्तो गरम छ आज। छि, मलाई यो नरिवलको तेल चाहिँ साह्रै गनाउँछ कि गनाउनु चाहिँ, तर कपालमा लगाएर नुहाइदिइहाल्छु। उफ, ओ my God, कस्तो नमिठो बनाएको। कपाल त त्यही नै झरेर सकिसक्यो, तैपनि यसो ए त्यति साह्रो झर्छ झर्छ। यो त के फोहोर पनि के के किराहरू पनि पसेर मरेछ हौ। यहीँ राख्नुपर्छ यो दुलोदेखि चुइन। ल अहिले चाहिँ बेबीलाई खाना रेडी भयो, अन्त तरकारी पनि पाक्यो। आज चाहिँ हामी मात्रै छौँ नि त मम्मीसँग। यसको छोप्ने कता पुगेछ हौ, त्यही भएर तरकारी थोरै देखियो लुहेर। साथीहरू मेरो चाहिँ बाबु सुतेको छ अहिले, अन्त म चाहिँ अब नुहाइधुवाइ गर्ने अनि डाँडातिर जानुपर्ने छ। हिँडेपछि त हिँड्ने हिँड्ने काम पो जुट्छ त गाइजहरू। सो अहिले एकछिनमा भेट्छु। राम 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 राम। आरू आज पनि स्कुलमा काम गर्नेहरू आएनन् कि क्या हो? बेलुका दाजु मात्र हुनुहुन्थ्यो।
आउँथ्यो होला मान्छेहरू।
त कति साह्रो पिरो छ हौ। दहीमै गुन्द्रुक त जसो गरे नै मिठो लाग्छ मलाई त, पुरा मनपर्छ। लु म चाहिँ रेडी भएर हिँडेको, मकै धान चामल लान्न आएछ। पर पुग्नु पर्नेछ। हिँडेपछि त हिँड्न जुरेको जुरेको गर्छ। अनि साथीहरू, तपाईँहरूले कहिले मलाई आँखामा यस्तो लगाएको देख्नुभएको छ? देख्नु भएको छैन भने आज देख्नु। के साह्रो कुद्दैछ यिनीहरू, के गर्नुहुँदैछ? डाँडा कस्तो पलम के रक्सी पार्नु लाग्नुभयो काकी? टन्नै टिप्नु भएछ त, टन्नै टिप्नु भएछ त, गनाइसक्यो। लगाइहाल्नु नि अनि। तर भ्याइँदैन क्या। कहाँ गयो मान्छेहरू? उफ, पर के गरिँदैछ हाम्रो बोजू? बोजू के गर्नुभएको त्यहाँनिर? केमा पानी लाउनु भएको बर्खाको बेला? डाँडा खोइ बोतलहरू छिटाउन। के गर्नु त्यो तल तल गई बसेकोलाई थपकन घरमै बस्नु छोडेर। अब गएको बेला रक्सी ल्याइदिनु पऱ्यो। अब एकचोटि गयो भने म कहिलेतिर मात्र जान्छु। अब आफूले 4-5 हजार 4-5 हजार 400-500 एकैछिनमा खाइसकिन्छ। जब त्यो 1-2 सयको रक्सी ल्याइदिनु कुन ठुलो कुरा हो र। आफूले खाँदाखेरि कोरियन चाउचाउ, कोरियन चाउचाउ 250 पर्छ, रेड बुल भन्यो, कोक भन्यो। बुढी मान्छेले खाँदाखेरि हुन्छ बरु। सो साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ यो इयरिङ पनि मलाई अस्ति PR package आएको। अन्त यसको चाहिँ यो नेक्लेस पनि छ, तर मलाई चाहिँ नेक्लेसहरूभन्दा पनि प्रायः म नेक्लेसहरू त लाउँदिनँ, मङ्गलसूत्रै लाएर हिँड्छु। अनि मैले यो चाहिँ आज लगाइदिएको फर the first time. हाम्रो किवी देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ हाम्रो बारी हो, टन्नै फल्यो होला। ओ my God, भर्खर फल्न थालेछ। ए कत्रो कत्रो फल्छ के, देख्नुभयो किवी? सुन्नुभयो होला, टन्नै फल लागेछ किवीको पनि। तल एउटा दुईवटा, योसँग तिनवटा बोट छ। अनि अरू घरबारीमा अनि उता उता छ अहिलेको सालको लागि नयाँ। त्यहाँ माथि राख्नुभएको
यहाँ तलुमा राखेको छु थिएछु नि।
यो त हरियो हो र, यो त रक्सीकै जस्तो। कति जान्छ यसमा?
कहिले ल्याएको ए कति जान्छ
एक बोतल? एक बोतल ठ्याक्कै जान्छ होला यसमा त। जानु पर्यो अब
त्यो रुख।
संस्था बुवाको
ए कति पुऱ्यायो बुबाले?
जानुपर्ने छ। बुवाले त पुऱ्यायो नि, निकै पुऱ्याइसक्यो नि। अनि ड्याम्मै ड्याम्मै गर्छ नि त बुवाले त नि। अनि अहिले चाहिँ 1 बजिसक्यो। आज चाहिँ मेरो उठेन, अस्ति मैले 100 रुपियाँमा किनेको। कस्तो साह्रो गरी मेरो टाउको आज ठ्याङ्गै यहाँ बिहान अघि ठोकेर यहाँनिर यहाँ टुटुल्कै उठेको छु।
नुहाएपछि त कस्तो फ्रेस फिल हुन्छ कि बाफ्रे, यस्तो आनन्द आउँछ। हिँडाइ पनि फेरि यो मेरो जुत्ता फाट्ने गरेकै छ क्या, फाटोस्, त्यही माथि पनि नयाँ लिने बेला भइसक्यो। गाउँमा चाहिँ तर यस्तै सजिलो हुन्छ। अनि अर्को खालको जुत्ता त्यो तुना बिनाको साह्रै सजिलो हुन्छ। आज चाहिँ खासमा चाहिँ म चाहिँ मेरो आफ्नो काम भन्दा पनि म बुवाको कामले हिँडेको। अनि त्यही त हिँडेपछि हिँडेको हिँडेकै हुन्छ हिजो अस्तिको दिन मात्र। साथीहरू, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने स्टेटमेन्ट चाहिँ त्यो लाइनहरू चाहिँ मलाई नै ठ्याक्क जुरे जस्तो छ। अब म यो बाटो एक्लै कोही चाहिँदैन मलाई। अब त जुका लाग्छ नि, जुका लाग्दैन भनेर सोध्नु भएको रहेछ। जुका त लाग्छ, तर अब पानीहरू पऱ्यो भने चाहिँ बेसी लाग्ने हो, न त त्यस्तो साह्रो अहिलेसम्म चाहिँ बिगबिगी चाहिँ छैन। पानी भएकोतिर त पक्कै छ्यापछ्याप हुन्छ उता त खोलातिर। अब त्यो त पानी पर्दा ओर्दा मात्र हो क्या, लाग्नु त लेखमा जुका त लागिहाल्छ नि अलिअलि। अब थाहा पाइँदैन, देख्दाखेरि डर लाग्थ्यो होला नि। अघि गम्बुटभित्र जुत्ताभित्र पसेर खाएर ढाडेर मरिसक्यो हुन्छ। त्यसलाई चाहिँ अब त्यो नेचुरल तरिकाले ब्लड डोनेट गरेको क्या हामीले चाहिँ, अलिअलि खाओस् न भनेर, थाहै त पाइन्न। बादल भन्दा बल्ल रोडमा आइपुग्न लाग्यो के अरे। रोडमा आइपुगेपछि त फेरि हुरुरु हो नि, काम बन्छ बन्दैन थाहा छैन, भर्सक काम बनोस् भन्ने हो। तल्लो बाटो चाहिँ म अझ आइनँ, माथिल्लो बाटो आएको नि त म। भाइ साहब यस्तो गरम छ, सायद यो पानी पर्नलाई नै होला। मलाई कस्तो नसुहाएको नि यस्तो योले झुम्कनाले। म चाहिँ प्रायः यस्तो झुम्कनाहरू चाहिँ लाउँदिनँ, लाए पनि त्यो सादा खालकोहरू लाउँछु बेसी। अनि हो सो साथीहरू, तपाईँहरूले देखिराख्नु भएकै हो डाँडा जाने बाटो कस्तो छ। यो बाटो यो म चाहिँ हिँडिरहेको छु। अनि म यस्तो खासै लाउँदिनँ, लाउन चाहिँ लाउँछु तर यस्तो त्यो अलिक तुङरुङ्गै खालको चाहिँ लाउँदिनँ। तर पनि ठिकै छ, पिआर प्याकेज आएको हो। तर यो क्वालिटी एकदमै दामी छ। यो चाहिँ हुन चाहिँ नराम्रो जाँडको धेरै निगार, नराम्रो मान्छेको धेरै सिँगार भन्थ्यो कि साथीहरू। राम्रो मान्छे गाडै परि राम्रो हुन्छ अरे, अनेक अनेक सिँगार पटार गरेर यो यस्तो भएको। ल अब चाहिँ लगभग आइपुग्न लागिसक्यो। मेरो काम भनेको त्यही संस्थातिर नै हो। ओ पानी पर्नु भयो क्या, कस्तो हावा चलेको मजाले। सबै हाम्रोतिर त्यसरी किवी खेती छ अहिले। संस्थामा मान्छे भेटिन्छ भेटिँदैन थाहा छैन। ओ भाइ साहेब गर्मी, यस्तो कपाल हिरो नि पारेर हिँड्दा पनि गर्मी हुँदैन नि। अङ्कल बुवाले के पैसा भन्नुभएको थियो? लिन आएको त म त 90।
हो।
90,000 मात्रै।
कस्तो मात्रै भन्नुहुन्छ?
केटी अब
ए होइन होइन, उता पराइदिनु भएछ कि अन्त आज जानुभएको छ कि अनि भरे नै पो लाने अरे, पैसा लिन जानु है भन्नुभएको रहेछ मम्मीलाई। म त अलि बिहानभरि नै सुत्छु र मान्छेहरू कहाँ पुगिसक्दाखेरि।
तर यिनीहरू त के सेरेले यसरी ठेल्दा नि हल्लिनु नि हल्दैन।
कहाँ सेरेले लडाउन सक्छ हौ?
सेरेले कहाँ भेट्छ त नि त?
सुभाष कुम्बालाई चेप्टा सेवास कुम्बा त झन्डै फुलुगा यत्रो बसेर ठेली पट्टाएर।
गरेको बेला त्यो चाहिँ सुन्दै थिएँ म तल भित्रबाट।
म माथिबाट हेरिरहेको थिएँ।
अझै गयो होला नि अब चाहिँ।
जासै जास। भेटिसक्यो।
सक्यो। हजार नमिल्ने खालको मात्रै छ है।
लु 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 काम सक्यो, पैसा भयो। दाजु मासु गरिदिनु ल 1 केजी। मैले त चिया खानु छोडिसकेको थिएँ। बरु सादा दुध मात्र साफी खान्छु कि चिया खाने बानी भएर त। साथीहरू म चाहिँ चियाहरू खाएर ओरेर त्यत्तिकै के के दिई बस्नुहुन्छ। अन्त चिया मैले छोडिसकेको थिएँ साथीहरू, खान्न पनि भन्न सकिनँ, सरी के भन्छ नाइ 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 गरेर थाहा पाए जस्तै कि। अनि अघि तपाईँहरूले मैले पैसा गनेको देखिसक्नुभयो। अन्त मैले अघि आउँदा पनि भनिसकेको थिएँ आज चाहिँ मेरो भन्दा पनि बुवाको काम थियो, त्यही भएर आएको भनेर बचत निकाल्नु पर्ने थियो कि अलिकति यस्तो पर्सनल कामहरू छ के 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 पैसाको, त्यही भएर म चाहिँ पैसा झिक्न आएको हो। अब यो पैसाको बुवाको पैसा लिएको भएर टिकटकमा मेरो पालि सब भिडियो बनाएर दिन्छु। आज चाहिँ हाम्रो चाहिँ बुवा बिहानै गइसक्नुभयो जिल्लातिर, जिल्ला होइन त्यसलाई जिल्ला भन्दैन, माथि सदरमुकाम जानुभएको छ के अरे। म त उठ्दाखेरि त्यही हो साथीहरू, कहिले 6 बज्छ, कहिले 6:30, कहिले फेरि 5 हो, कहिले 5:30। अनि आजभोलि चाहिँ म ठ्याक्क बिउजिँदाखेरि 6 बजिसकेको थियो। बुवा त 6 बजी त कहाँ पुगिसक्नुहुन्छ, हामी उठ्दाखेरि थाहै हुन्न बुवा कहाँ जानुभयो केही थाहा हुँदैन। अनि आज चाहिँ सदरमुकाम जाने काम थियो, जानुभएको छ, भरे बेलुकासम्ममा आउनुहुन्छ आउनुहुन्न थाहा छैन हो। अनि त्यसैको लागि काम थियो, मम्मीलाई भनिराख्नु भएको रहेछ, म त बिहानभरि सुत्छु उठे पो मलाई भन्नुहुन्छ। अनि अघि पनि बुवाले फोन गरेर भन्नुभएको थियो कि संस्था जानु है भनेर, आया हौ। त्यही भएर म चाहिँ यहाँ पैसा लिएर जाँदैछु आज। अब बाटोमा चोर लाग्छ भनौँ भने पनि मैले पैसा बोकेको छु भनेर थाहै हुँदैन। उही थाहा हुने भनेको त्यही संस्थाको मान्छेहरूलाई हो। बाटो फेरि त्यस्तै छ हो। सबैले कस्तो राम्रो बेगोनिया रोपिसक्नु, यो त फुलिसकेको छ यहाँ देखाइदिन्छु मैले। मैले पनि नर्सरी छिरेर लानु पऱ्यो भनेको, तर यो फुल चाहिँ कस्तो भने साथीहरू, पिरियड भएको बेला छोयो भने चाहिँ आफै मरेर जान्छ क्या, नामै बेगुनिया, बैगुने जातको फुल। फुलमा चाहिँ कस्तो राम्रो फुल छ। हाम्रोमा चाहिँ बिउै मासिसकेको रहेछ, 3टा छ, त्यो कत्रो कत्रो हुन्छ, त्यसकै हाँगाहरू सारेर ओरेर गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। अनि यसो नर्सरीदेखि भ्याएको बेला एउटा दुइटा लगेर बिउ चाहिँ सार्नु पऱ्यो भनेको। 3 बज्न लागेछ। हाम्रो घर ऊ पर। मान्छेहरू आज बोजू नातिको आँखा टोटाइसक्यो कि। अब म बजार आएँ भने बोजू नातिलाई एउटा रेडबुल नलग्दी हुँदै हुँदैन। मसँग कहाँबाट पैसा होला र? तर पनि म खानु र लाउनुमा त कन्जुसाइ गर्दिनँ हौ। आफूलाई मन परेको छ, आफूलाई खानु मन पर्यो, लाउन मन पर्यो भने त म त जहाँबाट भए पनि किनिहाल्छु। बुढालाई डङ्ग्याएर हुन्छ कि मागेर हुन्छ कि, माग्न त पर्दैन, तर किन्छु भनेपछि मलाई चाहिँ चाहिहाल्छ। अनि आज पनि मैदाहरू छ हो। म प्रायः मोमो म भए मभन्दा पनि बेबी बेला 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 खानाहरू नखाँदा ओर्दा फ्यासुस मोमो बनाइदिन्छु। अन्त सोयाबिन लिएछु, मोमो लिएछु, मैदा लिएछु, अरू के के ल्याएँ मैले। अनि पोटेटो क्र्याकर दुईवटा ल्याएको छु, जुसहरू छ, रेडबुल। अनि त्यही हो, डाँडा गएको बेला मासु। ओ माथि छ हाम्रो बोजूहरू, यहाँ माथि हो।
अब म त्यो बाटो आएँ अनि भरे मैले के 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 लग्दिनँ भने त म तल्लो बाटो गइस होला भनेको पो त जाँठी पो भन्नुहुन्छ त हाम्रो बोजू चाहिँ। अनि देखा परेर पनि यो बाटो हिँड्दैनस् भन्नुहुन्छ क्या म त्यो बाटो गइनँ भने। अनि फेरि बानी नि त अब म थोरै थोरै भए पनि लगिदिइराख्छु। तपाईँहरूले सोच्नु होला ए त्यो बुढी मान्छेले कति रक्सी दिएको भनेर। अब अहिले चाहिँ बोजूले खाना पनि खानुहुन्न हो। अनि बोजूले खाने भनेको यस्तो अलिअलि रक्सी हो, अलिअलि जाँड अनि आलुहरू पोलेर बेला बेला हो, न त अब त्यस्तो केही नै खानुहुन्न। अब त बुढी हुनुभयो नि त, अनि कति नै बाँच्नुहुन्छ अब त। हामीले एकचोटि खाँदाखेरि कति हजार त खाएर बसिन्छ, सिद्धिन्छ। बरु आफूसँग अलिअलि भएको बेला त म त दिइबस्छु है। अब मसँग छैन भने त त्यो फाल्टै कुरा भयो, मसँग छैन भने त म ल्याइदिँदिनँ पनि। अनि बोजूले पनि जहिले भत्ता थाप्ने बित्तिकै हाम्रो एलेक्सलाई चाहिँ खुसुक्क ल्याइदिनुहुन्छ कि अलिअलि 1-2 सय मिठाई खाने ओर्ने। गर्मी माया लाग्छ नि त हौ। अनि बुढाबुढी देख्दाखेरि म त खानु भन्छु। अब त बुढेसकाल लागेपछि के गर्ने हो र। एकचोटि मात्र होला मसँग मैले थोरै सामान लिएको हो, नत्र मैले एकचोटि बजार जाँदाखेरि, बजार त के भन्नु, हाम्रो डाँडा जाँदाखेरि कम्तीमा पनि झोलाभरि ल्याउँथ्यो। आज चाहिँ मैले सानो ब्याग बोकेको छु, किनकि मलाई थाहा थियो म अस्तिको दिन मात्र डाँडा गएको थिएँ, अनि त्यही भएर अलि हुन्छ भनेर। अस्तिको दिन होइन के अरे, निकै दिन भयो म बचत गर्नु गएको थिएँ भनेपछि आज 8 तारिक भयो। भएछ, निकै दिन नै भएछ के अरे हुन त। र पनि त म हिजो अस्ति त आएको। अघि मलाई डाँडामा जिस्काउँदै हुन्थ्यो, यहाँ माथि मान्छे पुरेको कि जलायो यहाँ माथि भर्खरकै मान्छेहरू मासु बोकेर जाँदै हुनुहुन्छ, त्यहाँनिर खानु मन परेकोलाई पक्रेला नि भन्दै हुनुहुन्थ्यो। अब एक्लै हिँड्ने बानी परिसकेपछि चाहिँ त्यस्तो कुराहरू चाहिँ वास्ता हुँदैन र वास्ता गर्नु पनि हुँदैन। होइन, म आज ओभर एक्टिङ गर्दैछु कि क्या हो साथीहरू? ओभर एक्टिङ गर्दैछु भने चाहिँ सरी है, त्यसको लागि म 50 रुपियाँ फाल्टै काट्छु ओभर एक्टिङको। ओह, अब यति नगरी त यो बाटै कटिँदैन त, यसरी नबोली त कसरी बाटो कटाउनु त, यति नबोली त। चटपटे आमा पेट पोल्ने गरी नै खायो। आज पनि म माथिल्लो बाटै जान्छु। 45 हुन लागेको छ। अब यहाँ पर बिसाउँदा ओर्दा आज रातै पर्छ। त्यहाँको हाम्रो घाँस पनि काकीहरूले काट्दै हुनुहुन्छ जस्तो छ। नजिकमा आए हामीलाई अलिअलि पुगिहाल्छ। पसिना हेर्नु मेरो त्यो खतरा पसिना छ। आमामा कति साह्रो पसिना पनि आएको। के गर्नुभएको आलु के खोले?
आलु त भोलिन, आलु नै छैन।
अनि अस्ति भर्खरै खनेको होइन
कतै पुरा लापी भयो।
बोतल, एक बोतल पुरा। यो त मैले परदेखि लिएर ल्याइराखेको।
अब हेर्दा
अचार खानु त मिठो पो हुन्छ त।
मिठो हुन्छ नि खेद्रानु।
सित्र छ हाम्रोमा पनि। पहिला पहिला सबै फल्थ्यो, के भएको आजभोलि यिनीहरू सबै हराएको
आमामामा, आमाले यसो ठाङ्गा लाएर नि कति भलाएको थियो भने नि
होइन? अहिले त एउटै
काठमाडौँ मर्दा चोरी दियो र त मास छैन। यसो ठाङ्गा ठारे राखेर ममा
खोले पकाउनु लाग्नुभएको,
साह्रो
तिनीहरूको भुँडी फुट्नु लागेको छ त नि। अहिले पनि लगाइदिनु भयो।
लाइन
चारो त मजाले खाँदो रहेछ नि त।
खान्छ त पऱ्यो कि परेन।
अस्ति जतै देख्छु म त, बढ्यो होला
सानो आमादेखि केन्टीहरू ल्याएर अन्त बाजेको बाजेकी छ कि
अलि त बढ्यो जस्तो छ। कम त महँगो छैन सुँगुर पाठाहरू अहिले।
हो।
यिनीहरू त भुनियाहरू नि कि बुच्चा?
मामा नि
अनि कति महँगो छ त्यही पनि 4-5 हजार बिना आउँदैन त अहिले त।
आमा यिनीहरू 4 माथि पाराङनीले पनि कसरी बेच्यो 4000।
यो पाराङ्नी आन्टीकोदेखि लिएको?
होइन नि हौ, रविदेखि ल्याएको नि।
पाराङ्नी आन्टीहरूकोमा पनि यत्रो ठुलो पो रहेछ त नि। अनि म त
मोटर ठुलो बच्चाहरू चाहिँ
म पुगेको छुइनँ अहिले, कान्छी नभएदेखि त त्यहाँ त म गएकै छुइनँ।
म पनि गएको छुइनँ,
जाडक्सी पार्नु छोड्यो,
छोड्यो।
म त्यहाँ पुगेको छुइनँ है। कान्छी हुँदाखेरि मात्र हो न त।
खोइ बा कान्छी पढ्ने गयो सुन, यी पहिला गयो कि छ
के को पहिला जान्छ, काठमाडौँ जान्छ नि।
काठमाडौँ छ के?
अँ पढ्दै होला,
खै अब थुप्रो पढेको पढ्दैछ होला, पार कि तिर पढ्यो।
किन पहिला जानु अनि बुढा हुँदा हुँदै।
अनि।
बिरुवा टन्नै पो ल्याएँ त मैले त। किन कराइबसेको तिमी? बोजूलाई थुनिदिइराखे जस्तो छ भित्र। एलेक्स, बोजू कहाँ पुग्यो? उठेर कराउँदैछ। आमा आयो? आमामा यति बेलासम्म सुतेको? 3 पो बजिसक्यो त। बेबी अहिले मात्र उठ्दैछौ? बोजूले थुनिराखेछ, उठेर पनि लिनु। यो त कम तास पो गर्छ, कोही लिन आउँछ कि लिन आउँछ कि भनेर यत्तिकै बस्छ क्या यो। मैले छोडेको अहिले होइन। आमा यत्तिको चाहिँ सुत्नुपर्ने हुन्छ है छोरो। बोजू कहाँ काम गरिहिँड्दै होला? के खानु मन पर्यो? मेरो छोरा यतिको चाहिँ सुत्छ, पुरा खुसी आउँछ। ल खाउला, ल अब माया गर्छु। माथि बस्ने कि तल बस्ने? म अहिले गएको होइन त, अहिले उठ्दो रहेछ। खै बोजू? बोजूले बाहिरदेखि चुपु लगाइरह जानुभएको रहेछ। धन्न धन्न उठेर बाहिर निस्केको होइन रहेछ। खोलिदिनु ल एकछिन पख न, मम्मीलाई गर्मी भयो। अब यो त लुकाइहाल्नुपर्छ यसले, नत्र मागेको मागेकै मागेको मागेकै गर्छ। मासु ए यो पनि ल्याएँ। अन्त त्यही हो, यो टमाटर चाहिँ मलाई पर भतिजनीले दिनुभएको। मान्छे यस्तो भए पनि चाहिन, म त ठुलो छु नि म। अन्त बाबुलाई चाहिँ फिङ्गरहरू मनपर्छ यो, अभियसली सोयाबिन मोमो खानालाई। अन्त मैदा, ए ललिपप पनि पो रहेछ त यहाँ, रेनबो कलरको पट्टि पनि थाप्नु। लु धेरै खानु हुँदैन, यो राख्नुपर्छ। ओके, अन्त मेल माल भनेको चाहिँ यो मेरो पैसा होइन साथीहरू, पैसा देखाए नभन्न फेरि। अब के को लागि गएको त्यो देखाउनु पऱ्यो नि त होइन। आयो हो साथीहरू, अब चाहिँ लुगासुगा फेरिसक्यो, खानेकुराहरू जति सबै खाइसक्यो। अन्त लुगाहरू टन्नै धुनुपर्ने छ, मैले बेड कभरहरू पनि चेन्ज गरेको। सो अब चाहिँ म लुगाहरू धुन्छु, 4 बज्नै लागिसक्यो। जिरो अनुहार नधनुहार पाण्डव सुनुवार। अनि फुल पनि ल्याएको छु मैले, फुलहरू पनि रोप्नु पर्ने छ। ओ भाइ सब यत्रो लुगा धोएर भ्यायो। ला मेरो फुल यहाँ रोप्नै बाँकी छ। त्यहाँनिर चाहिँ मम्मीले काटिदिनु भएको के किचन यस्तो छ। अब सरसफाइ गर्छु अनि मात्र आगो फुक्छु। अहिले चाहिँ बजिसकेको छ बेलुकाको 5। तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो नेपाल भन्न मिलेन। अनि मैले चाहिँ झाडु लगाएर आगो फुकिसकेको छु, भोलि पनि सकेको छ। अनि बुवालाई फोन गरेको, बुवा चाहिँ सदरमुकाम जानुभएको थियो नि त। अनि खाना बनाउनु पर्ने हुन्छ साथीहरू, एकजना दाइ पनि आउँदै हुनुहुन्छ। सो उहाँहरू दुवैजनाको लागि खाना बनाउनु पर्ने हुन्छ।
मासु अघि मैले सुँगुरको लिएको छु, त्यही पकाउनु पर्यो। परे कुखुरा काट्नु पर्ने हो कि के हो थाहा छैन, तर पकाउनु चाहिँ पकाउँदै गर्नु पर्यो अब। सो हेर्दै गर्नु होला। खाना पकाउने बेलाको पनि त गर्दैन। लु हिँड, प्याज लिन्छु अब, हिँड, भात बर्सिँदै गर्छ। हिँड हिँड लु छिटो बोक्नु, लु लु हिँड बोक, आऊ छिटो बाहिर छिटो आऊ उता, त्यता आएन भने चाहिँ यता आऊ। नजा छोडी पो राख्छु म त। आऊ न त आऊ, यहाँ म फुल टिपिदिन्छु यहाँ। उफ कस्तो नमिठो गनाउँदो रहेछ यो त। सुँघ त सुँघ। उफ अघि चाहिँ आइज भन्दाखेरि किन आइनस्? ठिक्क पर्यो। देउके दाजुको मकै त काँक्रा त नि अनि सबै मरे जस्तो छ त नि।
ठुलो के को बाख्रा फुकेर मेरो काँक्रा टुक्रै टुक्रा पार्दिएछ त्यसको बहिनीले।
हिँडालु
ए त्यो पनि फुकेर त्यसले नि खाँदैछ।
के भयो? ए यस्तो डङ्ग्याउँछ कि यसले।
यो पो काट्नु पर्यो भनेको त
अनि यो चाहिँ कसले बुर्चुक्क काटिराखेको तपाईँले नि त होला नि।
मैले अलिकति त्यतिकै छोडेर
ल ल ल चल्तु चल्तु चल्तु।
त्यसो।
ल अब एकछिन मसलाहरू कुटिसकेको रोपिदिनु पऱ्यो। हिँड फुल रोप्नु। बाबाको गाडी नगर है, बाबाले मार्नुहुन्छ नि। ओइलिसकेछ माटो त। यो चाहिँ हो हाम्रो खतरा गमला। तपाईँहरू यस्तो गमलामा रोप्नुहुन्छ कि हुँदैन? छोरा त्यतै बस्नु है, तुम्बा आउनु भएको हौ, कहाँ गएको हुँदैन। के के मिठाई दिने बानी भएर यो अघि खेदाउँछ यसको तुम्बालाई। यहाँ आऊ हुँदैन, जानु हुँदैन है, कहाँ कुदी बसेको। ल अब चाहिँ भराइसकेँ मैले, ऊ यहाँ राख्दैछु, फुल्नै बाँकी छ। म तपाईँहरूलाई हाम्रो लसुन देखाउँछु। यता देखाइँदैन बेबी, यता देखिसक्यो हाम्रो लसुन चाहिँ। यता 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 यो सब बेच्ने हो। यो चाहिँ झुन्डाको मात्र छ नि, फेरि काटेर सुकाएको छुट्टै छ। ला अब त यसलाई बोजूले पिट्यो नि, अब लसुनको पोका बोकेर देख्नुभयो। खेती गरेपछि यतिको गर्नुपर्छ। लेखेर बाबु यता आऊ। साथीहरू अहिले चाहिँ मैले सब्जी बनाउँदैछु। अन्त यसमा चाहिँ एक थोपो पनि तेल नलाएको, किनभने यो सुँगुरकोमा त्यसै आफै बोसो पुरा हुन्छ कि, अन्त त्यही भएर उसको चाहिँ आफ्नै धुन्छ फेरि। छे अहिले यसैले दिन्छु है, पानी पिउने यहाँ म दिन्छु, छिटो बाहिर म दिन्छु। तो दोस्तों मेरा काम सब हो चुका है और इसको देखो, इन लोग एसी में मजा कर रहा है। सो साथीहरू खाना सब्जी रेडी भइसक्यो। अन्त अब खोइ बुवाहरू आइपुग्नु भएको छैन हो, थाहा छैन कति बेला आइपुग्नुहुन्छ। अनि आजलाई चाहिँ यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। सो आजलाई चाहिँ यति नै, बाई बाई।